मलाई पनि के लाग्यो भन्दा हे तेरिका आचितै भयो कि म पनि। हेर्नुहोस्, भोलि दुर्गा प्रसाई भाग्दै गर्दाखेरि हामी माथि पनि फायर भयो, त्यस कारणले गर्दा हामीले पनि उसलाई फायर गऱ्यौँ भनेर अर्को भवितव्य भयो भने के हुन्छ? जनताको छोरछोरीले सडकमा ढालेर, जनताको छोरछोरीले चाहिँ तपाईँको गोली खुवाएर दुर्गा प्रसाई भाग्नु हुँदैन। घाइते अपाङ्ग कति भए भए तैपनि ती नेताहरूले मैदान छोडेनन्, ग्राउन्ड छोडेनन्। हेर्नुहोस्, 19 दिन आन्दोलन चल्यो तर ग्राउन्ड छोडेनन्। घाइते भए, गिरिजाप्रसाद कोइरालाको टाउकै फुट्यो हेर्नुहोस्, र अरू नेताहरूको पनि, युवा नेताहरूको टाउको फुट्यो, तर उनीहरूले ग्राउन्ड छोडेनन्। नेतृत्व कि गर्नै हुँदैन, गरिसके पछाडि ग्राउन्ड छोड्नै हुँदैन। त्यो त चाहिँ तपाईँको कार भइहाल्छ नि। 15 गते आन्दोलन भयो, 16 गते के गर्ने भन्ने पनि योजना रहन्छ, 17 गते के गर्ने भन्ने योजना छैन। घाइते भयो, अपाङ्ग भयो, के गर्ने योजना रहन्छ। गणतन्त्रवादीहरू त माथि पर्यो, अहिले त क्याच्याक्क पारेर किचिदिए यिनीहरूलाई। अब राप्रपाकै बुद्धिमान तमाङको मैले पूर्व गृहमन्त्री उहाँको चाहिँ आज अभिव्यक्ति सुन्दाखेरि त म छाँगाबाट हँसे जस्तो भयो। जुन पार्टीको माननीय त्यही मञ्चमा छ, अश्रु ग्यास खाइरहेछ एउटा माननीय, अर्को माननीयले चाहिँ के भने भन्दा राजाको भन्दा दुर्गा प्रसाईको ठुलो फोटो देखिसके पछाडि ओहो यो त भनेर म चाहिँ कार्यक्रममा नगइकन भागेँ भनेर भने। म यहीँबाट चाहिँ उहाँलाई भन्छु कि तुरुन्त दुर्गा प्रसाईले आत्मसमर्पण गर्नु। राजा त ल्याउने हो ल्याउने भनेर लागेकाहरू पनि बिस्तारै बाटो परिवर्तन गर्न थालिसके। जनताले औषधि उपचार गरिदेऊ त भनेको छैन, औषधि उपचार त राज्यले गर्छु भनिसक्यो, तर राजाले शब्द खर्च गरिदिँदा मात्रै पनि त जनतालाई राहत हुन्थ्यो नि। यस्तो विषम परिस्थितिमा त ढुङ्गो बोल्दा राजा बोल्दैनन् भने 76 गोलीले 76 जना पुर्लुक्क ढल्दा पनि त राजा नबोलिरहेछन् थाहा भयो। हेर्नुहोस्, अनि किन चाहिँ गइदिने गोली खान? आज त मलाई उहाँलाई सल्युट गर्न मन छ क्या वास्तवमा, 3 सल्युट मिनबहादुर गुरुङलाई।
मिनबहादुर गुरुङलाई।
मेरो जनता पनि हो भनेर बरु मिनबहादुर गुरुङले सम्झे, तर राजाले सम्झेनन्। आज मिनबहादुर गुरुङज्यूले जे भन्नुभयो नि, बाटपट्टिमा ढुङ्गा हानेर राजा फर्किन्छ, हेर्नु त सत्य कुरा हो नि। दानवीर व्यवसायीको रूपमा चाहिँ हामीले आज चाहिँ तपाईँको उहाँलाई सम्मान गर्नुपर्छ। राज्यले भन्दा पनि पहिला मिनबहादुर गुरुङले चाहिँ राहत घोषणा गर्दै आज सिङ्गो देश मिनबहादुर गुरुङको पक्षमा छ। आज मिनबहादुर गुरुङको काम हेर्दाखेरि मलाई चाहिँ उठेर सल्युट, राजाभन्दा रवि चाहियो भन्न थालिसक्यो। हेर्नुहोस् मान्छे अहिले सडकमा राजाको विकल्प रवि हो भन्न थालिसक्यो मान्छेले। त्यो 5 बुँदे भएको पनि त्यो देखाउनु पर्यो नि त, खै देखाएको? दुईजनाको त ज्यान गयो, 200 जना मरेपछि देखाउने हो। ढिलै भए पनि उहाँहरूको बुद्धि पलाउँदैछ भन्ने म मान्छु। बरु कालले छोड्ला, यी तिनजना नेताले पद छोड्दैनन्। बाहुन जस्तो हुँदैन नि, कुर्ची नै समातेर बस्ने क्या। जनजातिको छोराहरू कति उद्धार हुन्छ भन्ने कुरा त डाक्टर सन्दुक रुइतले देखाएको छन्। दुर्गा प्रसाई फरार भएको सुहाएन। यसरी नै फरार हुँदै फरार हुँदै जाने स्थिति हो भने एक दिन न एक दिन त उहाँको हातमा हत्कडी लागि नै हाल्छ। हेर्नुहोस्, त्यो राजाले पनि बुझेका छन्, मलाई यिनीहरूले हत्कडी लाउन पनि सक्दैन, मेरो पासपोर्ट रद्द गर्न नि सक्दैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्ला केही घटनाक्रम, नेपालको राष्ट्रिय राजनीतिका घटनाक्रममा बालेन शाह र पूर्व राजा आजको दिनमा चर्चाका विषय छन्। पूर्व राजाले तिनकुने घटनाको जिम्मेवारी लिनुपर्छ भन्ने कोणबाट सरकार र राजनीतिक दलहरू लागिरहेका छन्। यता बालेन शाहलाई चाहिँ पूर्व राजालाई पत्र काटेको विषय र त्योभन्दा अगाडि टुकुचामा यदि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नियुक्ति भएन र सरसफाई कर्मचारीले तलब पाएनन् भने नेताहरूलाई टुकुचामा गाड्ने विषय। म विषय चाहिँ यही बालेन शाहबाटै सुरुवात गर्न चाहन्छु। उहाँले मार्च 24 मा लेख्नुभएको स्ट्याटस यो 3 महिनादेखि सरसफाई कर्मचारीले तलब पाएको छैन, को कोले आन्दोलन गर्ने मलाई थाहा छैन, तर अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भन्नुभएको थियो। यो एक हप्ता बित्यो, सामाजिक सञ्जालले जवाफ माग्दैछ, बालेन शाह जवाफ देलान् कि नदेलान्? अब
अब काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह जुन धरातलबाट जसरी युवा पुस्ताको होइन चाहिँ त वृद्ध वृद्धा सबैको मन जितेर फराकिलो मतान्तरले विजय भएर आए। काठमाडौँ महानगरपालिका प्रमुख भइसके पछाडि उनले सुरुका दिनमा जे जसरी काम कारबाही गरेका थिए त्यो काम कारबाहीको आम नेपाली नागरिकले प्रशंसा गरे। चाहे देशभित्र भन्नुहोस् चाहे देश बाहिर भन्नुहोस्, त्यो काठमाडौँ महानगरपालिकाभित्र मात्रै प्रशंसाको विषय बनेन, अन्तर्राष्ट्रिय मिडियामा पनि ब्यानर न्युज बनेर आयो कि नेपालको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको विषय। र त्यति मात्रै होइन, उनी टप 100 मेयरभित्र पनि परे र मेयरको फोरममा गएर पनि उनले सम्बोधन गरेर आए। हेर्नुहोस्, काम पनि गरेर देखाएकै हो। फुटपाथ विस्तारका कुराहरू, पार्किङका कुराहरू, फोहोर व्यवस्थापनका कुराहरूको सन्दर्भमा उनले काम पनि गरेर देखाएका हुन्। तर बेला बेलामा उनले दिएका अभिव्यक्तिहरू चाहिँ यो विरोधाभासपूर्ण होइन देखिएका छन्। हेर्नुहोस्, चाहे सिंहदरबार जलाइदिन्छु भनेको अभिव्यक्ति होस्, चाहे टुकुचामा लगेर गाड्छु भनेको अभिव्यक्ति होस्, यी अभिव्यक्तिको सन्दर्भमा चाहिँ बालेन शाहको प्रशंसाभन्दा पनि आलोचना हुन थाल्यो कि उनले बोलीमा लगाम लगाएनन्।
हजुर।
हेर्नुहोस्, मन लाग्दै लेख्ने, मन लाग्दै चाहिँ तपाईँको चाहिँ अरूलाई सत्तो श्राप गर्ने भन्दा पनि ती कुराहरू चाहिँ प्रशासनिक कुरा हो। प्रशासनिक कुरा चाहिँ वार्ता र संवाद मार्फत अगाडि बढाउनुपर्छ। हामी अहिले पनि भन्छु, म अर्कै अहिले पनि नेपाल सरकारलाई अहिले आह्वान गर्छु कि तुरुन्त काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाइदिनुहोस्, काम कारबाही नरोक्नुहोस्। ती निमोखा चाहिँ तपाईँको चाहिँ लेमन कर्मचारीहरू जो छन् ती लेमनको चाहिँ हातमुख चाहिँ जोड्ने त्यो स्रोत भनेकै त्यो चाहिँ तपाईँको उनको जागिर हो, दैनिक चाहिँ ज्यालादारी हो। त्यस कारणले गर्दाखेरि सरकार संवेदनशील हुन पर्यो, उसले प्रमुख प्रशासकीय अधिकृत तुरुन्त पठाइदिइहाल्न पर्यो। एउटा पक्ष यो छ, यो हामी जोरदार माग गर्दछौँ। दोस्रो पक्ष चाहिँ बालेन शाहले यही सन्दर्भमा पनि चाहिँ सरकारको निकायहरूसँग सङ्घीय मन्त्रालयमा गएर हुन्छ कि होइन, प्रधानमन्त्रीसँग चाहिँ वार्ता गरेर हुन्छ कि के ती कारणले हो प्रमुख प्रशासकीय अधिकृत नपठाइदिएको भनेर एउटा टोली गठन गरेर अथवा उनी आफै नेतृत्व गरेर चाहिँ गएर प्रमुख प्रशासकीय अधिकृत माग गर्नुपर्ने थियो।
हजुर।
अब यो विषयलाई उनले हिजो सिंहदरबारमा आगो लगाइदिन्छु जलाइदिन्छु भनेको विषयमा उनले स्ट्याटसै हटाउन पर्ने स्थिति आयो। उनलाई जेलै हाल्नेसम्मको षड्यन्त्र बनिसकेको थियो त्यति बेला भनेर पनि तत्कालीन अवस्थाका सत्ता साझेदार दलका नेता सीके राउतले अन्तर्वार्तामा बोल्नु भएको छ।
हो।
अब अहिले पनि उहाँले एक हप्ताको म्यादै तोकेर जुन जुन तर्क तन्त्रको भए पनि होइन, तर मेरा कर्मचारीले 3 महिना भयो तलब खान नपाएको, यी कर्मचारीले एक हप्ताभित्र पनि तलब खान पाएनन् र प्रमुख प्रशासकीय अधिकृत दिएनौ भने टुकुचामा गाडिदिन्छु भनेर जो अभिव्यक्ति दिए त्यो अभिव्यक्ति दिएको पनि हिजो चाहिँ एक हप्ता भयो।
हो।
अब अहिले सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा चाहिँ खै के हो तपाईँले चाहिँ जुन अल्टिमेटम दिनुभएको थियो त्यो अल्टिमेटमको चाहिँ तपाईँको खै रिजल्ट आएन भनिरहेछन्। अब यता प्रमुख प्रशासकीय अधिकृत पनि सरकारले दिइरहेको छैन। अब बालेन शाह उता चाहिँ टुकुचामा गाड्छु भनेका छन्। अहिले भर्खर म चाहिँ जय नेपाल वरिपरि हुँदै टुकुचा हेरेर आएँ, कहीँ पनि कसैलाई गाडे जस्तो मैले देखिनँ। हेर्नुहोस्, भनिसके पछाडि यो बोल्नको निमित्त मात्र यस्ता हावादारी कुरा गरेर बालेन शाहले चाहिँ आफ्नै त्यो जुन चाहिँ क्रेज थियो होइन, जनताको सेन्टिमेन्ट थियो, त्यो सेन्टिमेन्ट चाहिँ बिस्तारै उनको चाहिँ घट्दै गएको छ।
हजुर।
पहिलो कुरो त तपाईँले पृष्ठभूमिमा भन्नुभयो, तिनकुनेको त्यो आन्दोलन भयो 15 गते, आन्दोलनको आयोजक एउटा संस्था थियो होइन। अब व्यक्तिकै नाम लिन पर्दा पनि यता नवराज सुवेदी र दुर्गा प्रसाईहरू थिए, तर पत्राचार चाहिँ कम उनले कहाँ गरे भन्दा ज्ञानेन्द्र शाहकोमा गएर पत्राचार गरे। हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा पहिलो कुरो त बालेन शाह एउटा महानगरपालिकाको प्रमुखले पत्राचार गर्दाखेरि अथवा जरिवाना तिराउँदाखेरि त्यो कार्यक्रमको आयोजक को हो भन्ने कुरा पनि त्यो भ्याउ पाएनन्। हेर्नुहोस्, कमसेकम सिडिओ कार्यालयबाट अनुमति लिएर त्यो कार्यक्रम गरिएको देखिन्छ भने त्यो जरिवाना सँगसँगै त एउटा केही न केही कागज त चाहिँ तपाईँको चाहिँ एट्याच गरेर पठाउनु पर्थ्यो होला। हेर्नुहोस्, तपाईँले यो कार्यक्रम आयोजना गरेको कारणले गर्दा होइन 15 गतेको तपाईँको कार्यक्रम भएको आधिकारिक पत्रसहित तपाईँलाई 7,93,000 जरिवाना गरिएको छ भनेर चाहिँ भन्न पर्ने थियो। त्यो राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर दुर्गा प्रसाईकोमा जान पर्थ्यो कि भने उनलाई पनि चाहिँ तपाईँको चाहिँ सकिएन भने नवराज सुवेदीलाई पठाउनु पर्ने थियो। हेर्नुहोस्, त्यो कार्यक्रमको नेतृत्व त्यो दिन त उनले गरेका थिए। त्यस कारणले गर्दाखेरि यहाँ पनि बालेन शाह चुके, हिजो चुके, ब्लन्डर मिस्टेक भयो।
चुके, यो दुईटामा चुके।
हेर्नुहोस्, उनले गर्ने नहुने काम गरे, चुके, ब्लन्डर मिस्टेक भयो।
तर अब यसलाई चाहिँ जस्तो राजालाई पत्र पठाइने विषयमा पनि त्यो समितिले तत्काल फिर्ता लिनुहोस् भनिसकेका परिस्थिति छ र कैयन राजावादीहरूले संसारभर पैसा उठाउन थालिसकेका छन्, पैसा पुग्यो भनेर डोनेसनै बन्द गरेका पनि छन्। अनि यतापट्टि बालेन शाहलाई त्यो विषय यदि नभएदेखि हामी अदालत जान्छौँ, फिर्ता नलिएदेखि भनेको पनि छन्। तर बालेन शाह पनि बोलेका छैनन्, उनी चुप लाएर बसिरहेछन्, टुकुचामा गाड्ने कुराको पनि रेस्पोन्स आएको छैन। किन?
अब हेर्नुहोस्, यो चाहिँ बालेन शाहको राजनीतिक चरित्र जिरो।
हेर्नुहोस्, उनको केटाकेटीपन भयो यो चाहिँ। कमसेकम उनले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभए पनि अरू अधिकृतहरू त्यहाँ छन्।
हजुर।
हेर्नुहोस्, उनीहरूसँग प्रशासनका कर्मचारीसँग सल्लाह गरेर यो पत्राचार चाहिँ कहाँ गर्दा ठिक हुन्छ भनेर पहिला राय सुझाव लिन पर्ने थियो। त्यो राय सुझाव लिइसके पछाडि बल्ल अनि सिडिओ कार्यालयले कुन चाहिँ संस्थालाई कार्यक्रम गर्न दिएको छ त्यहाँबाट राय माग्ने, हेर्नुहोस्, त्यहाँबाट प्रमाण माग्ने, अनि त्यो प्रमाणको कपी लिएर, हेर्नुहोस्, मेल मार्फत प्रमाणको कपी लिएर त्यो कपी समेत, एक प्रति कपी समेत तिनकुलेको कार्यक्रम फलानो संस्थाको फलानोले चाहिँ गरेको कुरा चाहिँ पुष्टि भएको कारणले गर्दा भनेर त्यो 7,93,000 मात्रै होइन, अरू फोहोर भएको छ भने अरू लाख थप्दा पनि हुन्छ क्या।
हजुर।
हेर्नुहोस्, 14 लाख पुर्याइदिनु हुन्छ, 28 लाख पुर्याइदिनु हुन्छ, के फरक पर्दैन। महानगरपालिकाभित्र खर्च त्यहाँ फोहोर गरेको छ भने महानगरपालिकाको ऐन नियमभित्र रहेर बालेन शाहले त्यो गर्न पाउँछन्, त्यो गर्न पनि पर्छ। हिजो पनि गर्दै आएको कुरा हो, हामीले एप्रिसिएट गरेकै हो। हेर्नुहोस्, अब उता माओवादीको कार्यक्रम भयो, त्यहाँ चाहिँ कि एक थोप्पै फोहोर थिएन त, त्यहाँ पत्राचार गरेको देखिएन, पत्र काटेको देखिएन, अथवा माओवादीले गरेको कार्यक्रममा चाहिँ कहीँ कतै फोहोर भेटिएन भनेर पनि त आउन पर्थ्यो। हेर्नुहोस्, उनीहरू आफैले सफा गरे, सफा गरेको त देखिन्थ्यो, माओवादीले आफ्नो कार्यक्रममा आफैले सफा गरेको देखिन्थ्यो।
हजुर।
हेर्नुहोस्, होइन, स्वयंसेवकहरूले, तर पूर्ण रूपमा सफा गरेकै गरेनन्, झन्डाहरू थियो कि थिएनन्, हेर्नुहोस्, पानीका बोतलहरू, बदामका खोस्टाहरू थियो कि थिएनन् भनेर त्यहाँ पनि त उनले प्रष्टीकरण दिएर माओवादीले गरेको कार्यक्रम चाहिँ पूर्ण रूपमा हामीले जसरी चाहिँ कार्यक्रम गर्ने अगाडि त्यो सडक सुम्पेका थियौँ, त्यो सडकलाई त्यही हालतमा उनीहरूले छोडेको कारणले गर्दा उनीहरूलाई एक रुपियाँ पनि जरिवाना लाउनु पर्ने देखिएन भनेर त्यहाँ पनि स्पष्टीकरण दिनु पर्थ्यो, त्यहाँ पनि उनले दिएको देखिएन।
हजुर।
यता चाहिँ 7,93,000 जरिवाना लाए, ठिकै छ, तर जरिवाना लागेको कुरा पनि त्यो चाहिँ पठाउन पर्ने थियो दुर्गा निवासतिर अथवा चाहिँ नवराज सुवेदीको निवासतिर पठाउन पर्ने थियो त्यो पत्र, तर पठायो उनले निर्मल निवासतिर।
हजुर।
हेर्नुहोस्, र अर्को कुरा भनेको उनले कति चाहिँ तपाईँको चाहिँ राजालाई अथवा चाहिँ निर्मल निवासलाई यति मिनिमाइज गर्दै कि ओली, प्रचण्ड, शेरबहादुर देउवाले समेत यति आक्रोश हुँदाहुँदै पनि पूर्व राजा भनेर सम्बोधन गर्छन् अहिले पनि। हेर्नुहोस्, अहिले पनि आज म सुन्दैछु कि विश्वप्रकाश शर्माले समेत पूर्व राजा भनिरहेछन्, तर बालेन शाहले श्री ज्ञानेन्द्र शाह भनेर पठाइदिए। हेर्नुहोस्, त उनले पूर्व राजा भनेर त्यो किसिमको सम्बोधनको भाषा पनि प्रयोग गरेनन् क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बालेन शाह चाहिँ तराईको पातलो सह भएको शाहले देशको 240 वर्षको इतिहास भएको त्यो मोटो शाह भएको सह भएको शाहलाई चाहिँ मिनिमाइज गरेको, हेपेको जस्तो देखियो। उनी आफै पो राजा बन्न खोजेका हुन् कि, दललाई पनि नटेर्ने, राजालाई पनि नटेर्ने, मै हो राजा भन्ने त्यो दम्ब चाहिँ बालेन शाहमा पलायो। अहिले सामाजिक सञ्जाल तपाईँले हेर्नुहोस्, देश विदेशमा बालेन शाहको त्यो लौरो बोकेको तस्बिर धेरैले गाडी, ल्यापटप, घरका भित्ताहरूमा होइन, बैठक कोठाहरूमा राखेका रहेछन्। धेरैले त्यो सबै च्याचुत पारेर फालिसक्यो। हेर्नुहोस्, आजबाट यो पनि चाहिँ चिनियो, यसको पनि लिङ्ग छुट्यो। त्यो त त्यस कारणले गर्दाखेरि अब आइन्दा यसलाई पनि समर्थन गरिँदैन भनेर त्यसरी विरोध प्रदर्शन गरिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बालेन शाहले ब्लन्डर मिस्टेक गरे, उनी चुके हो कि उनले यो कुरामा अझ अडान लिएर लेख्न पर्यो, बोल्न पर्यो होइन, आधारसहित।
कि स्वीकार्नु पर्यो कि बोल्नु पर्यो?
अब आधार माग्छ जनताले। हेर्नुहोस्, ज्ञानेन्द्र शाहलाई नै तिम्रै भाषामा श्री ज्ञानेन्द्र शाहलाई नै निर्मल निवासै प्रहरीको टोलीसहित पत्राचार गर्नुको उद्देश्य के हो, त्यसको आधार के हो, अब जनताले हिसाब किताब माग्छ। तर अब अहिले सोसियल मिडिया हेर्ने हो भने एमाले, काङ्ग्रेसले, माओवादीले बालेन शाहलाई बोकेको देखियो। हेर्नुहोस्, र मान्छेहरू के भनिरहेछन् भन्दा बालेन शाह पनि यिनीहरूकै प्रडक्ट रहेछन्। हेर्नुहोस्, कहाँ उनी चाहिँ भिन्दै रहेछन् त, यिनीहरू जस्तै रहेछन्, यिनीहरूकै उत्पादन रहेछ भनेर अहिले सामाजिक सञ्जाल रङ्गिरहेको छ। किन भन्दा अहिले त चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ नागरिक सचेत छन्, उनीहरूले हातमा मोबाइल बोकेका छन्, ठिक बेठिक छुट्याउन सक्छन्। र नेपाल सरकारको आधिकारिक प्रमाण सिडिओ कार्यालयको पत्रले नै के भन्छ भन्दा बालेन शाहले गल्ती गरेकै हो भन्ने कुरा सिडिओ कार्यालयको पत्रले पनि त्यो कार्यक्रम गर्न दिँदाको पत्रको त्यो फोटोकपी पेपर जो बाहिरिएको छ त्यो पत्रले पनि पुष्टि गर्छ। भनिसके पछाडि बालेन शाहले बाटो बिराए, बालेनले बाटो बिराएकै हो, यो त म ठोकेर भन्न सक्छु कि उनी नराम्ररी चुके।
अनि यहाँ पूर्व राजाको पनि प्रसङ्ग नि, जस्तो राजनीतिक दल सरकार स्वयंले लुक्ने सिरकभित्र समेत भन्ने खालको अभिव्यक्ति आउँदा दरबार पनि केही बोलेको छैन नि यो तीन कुनेको घटनालाई लिएर।
अब हेर्नुहोस्, यो चाहिँ राजाले पनि यस विषयमा केही न केही चाहिँ शब्दहरू खर्च गर्नुपर्छ। किन भन्दा सोझा साझा नेपालीको ज्यान गएको छ, कमसेकम अरू घटना नभए पनि यस्तो घटना घटेछ, त्यस कारणले गर्दाखेरि मृतकको परिवारमा चाहिँ हार्दिक समवेदना, मृतकहरूप्रति चाहिँ श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना भनेर एउटा 3 अक्षरको 3 लाइनको भए पनि उहाँको चाहिँ वक्तव्य आउनु पर्थ्यो। हेर्नुहोस्, तर त्यो पनि आएको देखिएन। किन भन्दा यदि जनता राजाको हो भने र जनताको राजा हो भने त एउटा नेपाली जनतालाई यत्रो शोक पर्दाखेरि राजाले पनि मुख खोल्न पर्छ। हेर्नुहोस्, त्यो त देखिएन। राजा पनि त नेपाली जनताले फेरि रगत बगाएर, गोली खाएर, अश्रु खाएर, घाइते अपाङ्ग भएर अनि चाहिँ तपाईँको बग्गीमा हालेर चाहिँ नारायणटीमा लगिदिए मात्रै म शिरपेच लाएर बस्छु भनेर चाहिँ बसे जस्तो देखियो कि। हेर्नुहोस्, मर्न चाहिँ नेपाली जनताको मर्नु पर्ने, नेपाली जनताको छोरछोरी घाइते हुनपर्ने, शहीद हुनपर्ने, जिउँदै डढेर मर्न पर्ने, अनि उनी चाहिँ उनको खुट्टामा चाहिँ काँडाले नकोतरोस्, हेर्नुहोस्, एक थोपा रगत पनि नबगोस्, अनि जनताले चाहिँ तपाईँको चाहिँ बग्गीमा हालेर फुलमालाले धुपधुमार गरेर नारायणी टल्काएर चाहिँ तपाईँ शिरपेच चाहिँ टल्काएर दरबारमा लगेर राखिदियो भने म गएर बस्छु भने जस्तो चाहिँ उनी देखियो।
हजुर।
त्यो खोपीको देवताले काम गर्दैन। हेर्नुहोस्, म त आजित भएँ। यो पछिल्लो घटनाक्रमबाट चाहिँ मलाई पनि के लाग्यो भन्दा हेत तेरिका आजितै भएँ कि म पनि। हेर्नुहोस्, यस्तो नि हुन्छ भने क्या, कमसेकम एमाले, काङ्ग्रेस, माओवादी, रासपा अरू दलहरूले समेत दुःख व्यक्त गरेका छन्, विज्ञप्ति जारी गरेका छन्, घटनामा चाहिँ अनाहकमा युवाको ज्यान गयो भनेर दुःख व्यक्त गरेका छन् भने भोलि यो देशको अभिभावकको हिसाबले चाहिँ जिम्मेवारी लिने हो भने राजाले दुःख व्यक्त गर्नु पर्दैन। मलाई अरू थाहा छैन, उनले त्यो जुन बालेनले चाहिँ जरिवाना बुझाएका थिए, पठाएका थिए, त्यो उनले फिर्ता गरे, ठिक गरे। हेर्नुहोस्, तर यत्रो घटना घट्दाखेरि कमसेकम एउटा शोक वक्तव्य, हेर्नुहोस्, घाइतेहरूको शीघ्र लाभको कामना भनेर चाहिँ कमसेकम राजाले पनि विज्ञप्ति जारी गर्न पर्थ्यो, त्यो देखिएन। भनिसके पछाडि त उनलाई पनि चाहिँ तपाईँको चाहिँ जनता छोरछोरी होइन चाहिँ तपाईँको चाहिँ लामबद्ध लाएर सडकमा उभिउन्, घाम पानी नभनिकन उभिउन्, तातो गोली खाउन्, अनि चाहिँ तपाईँको फुलमाला र चाहिँ तपाईँको खादाको वर्षा गरून्, अनि चाहिँ तपाईँको नमस्कार गर्ने, मैले बुझेँ मात्रै भन्ने। हेर्नुहोस्, यतिले मात्रै चाहिँ तपाईँको चाहिँ राजा पनि स्थापित हुने सम्भावना म देख्दिनँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ गम्भीर त्रुटि भएको छ। हेर्नुहोस्, राजाले पनि यो विषयलाई सम्बोधन गर्नुपर्ने थियो, उनले सम्बोधन गरेको देखिएन। त्यस कारणले गर्दाखेरि अहिले हेर्नुभयो भने तपाईँले 15 गतेको घटना पछाडि राज संस्था चाहन्छौँ अथवा राजा त ल्याउने हो ल्याउने भनेर लागेकाहरू पनि बिस्तारै बाटो परिवर्तन गर्न थालिसके, बाटो परिवर्तन गरिसके। हेर्नुहोस्, यो बाटो भएन। हेर्नुहोस्, राजा पनि चाहिँ तपाईँको चाहिँ हामीले सोचे जस्तो राजा भएन, होइन, महेन्द्र वीरेन्द्र जस्तो चाहिँ भएन भनेर चाहिँ बाटो परिवर्तन गरेको मैले देखिरहेको छु कि हिजोका दिनमा चाहिँ तपाईँको सडकमै गएकाहरू पनि र राज संस्था चाहिन्छ भनेर मेची महाकाली नै पुगेकाहरू पनि। भनिसके पछाडि अब यहाँ त दुवै पक्ष गम्भीर हुन पर्थ्यो। हेर्नुहोस्, ठिक छ, घटना भयो, घटनामा चाहिँ तपाईँको अहिले पनि प्रहरीका पूर्व अफिसरहरू बोलिरहनु भएको छ, होइन, अरू बौद्धिक वर्ग बोलिरहनु भएको छ, त्यो गोली नै नचलाउनु पर्ने ठाउँमा किन गोली चल्यो भनेर आवाज उठिरहेको छ, होइन। अहिले तपाईँले पृष्ठभूमि भन्नुभयो कि आफ्नो डेरामा जाँदै गर्दाखेरि दुईजना दाजुबहिनीको गोली लाग्यो। हेर्नुहोस्, बहिनी चाहिँ सिकिस्त अहिले सिरियस छिन्, दाईको पनि चाहिँ खुट्टामा गोली लागेको अवस्था छ, उनी अस्ट्रेलिया जाने चाहिँ तपाईँको तयारीमा थिए। हेर्नुहोस्, अर्को एकजनाको चाहिँ हिजो मङ्गलबार फ्लाइट रहेछ कतारको, उनको पनि कम्मरमा गोली लाएर अहिले घाइते छन्। भनिसके पछाडि अनि यी जनताहरूले चाहिँ तपाईँको चाहिँ राजाले के बोलिदिएला, बोलिदिँदा मात्र पनि त त्यो त राहत हुन्छ। हेर्नुहोस्, होइन, जनताले औषधि उपचार गरिदेऊ त भनेको छैन, औषधि उपचार त राज्यले गर्छु भनिसक्यो, तर राजाले शब्द खर्च गरिदिँदा मात्रै पनि त जनतालाई राहत हुन्थ्यो नि, त्यो पनि उनले गरेन। भनिसके पछाडि त यस्तो विषम परिस्थितिमा त ढुङ्गो बोल्दा राजा बोल्दैनन् भने त्यही घटनामा 76 गोली चल्यो भनेर आयो होइन, 76 गोलीमा 76 गोलीले 76 जना गयो के हुन्थ्यो? एकै गोलीले पनि त मरिरहेछ मान्छे त। हेर्नुहोस्, 76 गोलीले 76 जना पुर्लुक्क ढल्दा पनि त राजा नबोलिरहेछन् थाहा भयो। हेर्नुहोस्, अनि किन चाहिँ गइदिने गोली खान, किन सडकमा गइदिने लाठी खान, किन सडकमा गइदिने चाहिँ तपाईँको चाहिँ होइन टाउको फुटाउन? दुईटाको परिवारको त श्रीमतीको सिउँदो पुछियो, हेर्नुहोस्, आमाको काख रित्तियो, बालबच्चाको बिचल्ली भएको छ भने। अनि त्यस कारणले गर्दाखेरि चाहिँ एउटा व्यवसायी मिनबहादुर गुरुङले बरु हेर्नुहोस् आफ्नो स्टाफ मात्रै भनेनन् उनले, हेर्नुहोस् त कति उद्धार हृदय क्या मिनबहादुर गुरुङको। हेर्नुहोस्, आज त मलाई उहाँलाई सल्युट गर्न मन छ क्या वास्तवमा। 3 करोड मिनबहादुर गुरुङलाई 3 करोड नेपालीको तर्फबाट म चाहिँ आजै तपाईँलाई चाहिँ मिनबहादुर गुरुङलाई आजको जुन निर्णय गर्नुभयो नि, एकजना पत्रकार चाहिँ मृत्यु भयो, उनलाई उनको परिवारलाई 5 लाख राहत।
मिनबहादुर गुरुङलाई।
अर्को चाहिँ तपाईँको चाहिँ जनता सानो सानो जनताको चाहिँ मृत्यु भयो, त्यही घटना परि 3 लाख राहत। हेर्नुहोस्, आफ्ना कर्मचारी छँदैछ, तर जनताको पनि म हो है, म मेरो कर्मचारीको मात्रै मालिक होइन, मेरो जनता पनि हो भनेर बरु मिनबहादुर गुरुङले सम्झे, तर राजाले सम्झेनन्। हेर्नुहोस्, अनि आज मिनबहादुर गुरुङज्यूले जे भन्नुभयो नि, बाटपट्टिमा ढुङ्गा हानेर राजा फर्किन्छ, हेर्नु त सत्य कुरा गरे हो नि। एउटा व्यवसायी जसले राज्यलाई कर तिरेको छ वार्षिक रूपमा अरबौँ, 20,000 भन्दा बढीलाई रोजगारी दिएको छ, स्वास्थ्य क्षेत्रमा मात्रै 100 करोडभन्दा बढी उनले चाहिँ तपाईँको चाहिँ निःशुल्क सहयोग गरेका छन् होइन। अरू शिक्षा क्षेत्रमा, अरू चाहिँ तपाईँको धार्मिक क्षेत्रमा उनले चाहिँ चाहिँदो सहयोग गरिरहेछन् भने अनि राजा चाहिँ मुठी कसेर बस्नुहुन्छ त? राजाले पनि त मुठी फुक्रो बनाउनु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मिनबहादुर गुरुङले आज जुन ढङ्गले चाहिँ ती मृतकका दुईटा परिवारलाई आर्थिक राहत, अब क्षति नै पूर्ति त हुँदैन हेर्नुहोस् होइन, मृत्यु भइसके पछाडि, तर उनले राहत भनेर जो बोल्नु भएको छ यो चाहिँ तपाईँको चाहिँ मिनबहादुर गुरुङलाई हामीले चाहिँ तपाईँको चाहिँ एउटा दानवीर, हेर्नुहोस्, दानवीर व्यवसायीको रूपमा चाहिँ हामीले आज चाहिँ तपाईँको उहाँलाई सम्मान गर्नुपर्छ। राज्यले भन्दा पनि पहिला मिनबहादुर गुरुङले चाहिँ राहत घोषणा गर्दै, हेर्नुहोस् त, नेपाल सरकारले भनेको छैन, मन्त्री परिषदको निर्णय हिजो मात्रै बस्यो। हेर्नुहोस्, हिजोको मन्त्री परिषद निर्णयले पनि कहीँ कतै भनेन, पत्रकारलाई के गर्ने, अर्को सर्वसाधारणलाई के गर्ने, केही बोलेन। तर मिनबहादुर गुरुङले फ्याट्टै बोल्दै आज सिङ्गो देश मिनबहादुर गुरुङको पक्षमा छ। हेर्नुहोस्, हामी त चाहिँ तपाईँको चाहिँ यी घटनाक्रमहरू जसरी घट्छन्, व्यक्तिले के गरेछ उनको चाहिँ कामको आधारमा चाहिँ भन्ने हो। हेर्नुहोस्, आज मिनबहादुर गुरुङको काम हेर्दाखेरि मलाई चाहिँ उठेर सेलुट हान्नु जस्तो लाग्यो, उठेर सेलुट हान्नु जस्तो 3 करोड नेपालीको तर्फबाट। त्यस कारणले गर्दाखेरि एउटा यो, अर्को पक्ष चाहिँ अब राजसत्ता चाहने शक्तिहरू चाहिँ तपाईँको जो प्रदर्शनमा आए, अब घुसपेट भयो के भयो म जान्दिनँ, हेर्नुहोस्, तर एउटा व्यवसायीलाई त्यसरी खेद्न मिल्छ?
होइन,
लिपस्टिक चोर्ने भने क्या, स्याउ चोर्ने, स्याम्पेन चोर्न जाने, दुई दाना सुन्तला चोर्न जाने, हेर्नुहोस् त, 1 पाउन्ड पाउरोटी, हेर्नुहोस्,
दुई गेडा सुन्तला, 1 पाउन्ड पाउरोटी। होइन, तर फेरि सामाजिक सञ्जालमा यो पनि विषय आएको छ नि। हुन त हो, दुई गेडा सुन्तला रहरले चोरो, बाध्यताले चोरो, यस्ता चोरको कुरा त गर्नु भएन, चोर चोरै हो, 1 रुपियाँ चोरे पनि।
होइन त्यो त डकैती हो क्या, त्यो त डकैती हो।
तर यहाँ गिरिबन्धु चोर्नेहरू, सेरा दरबार चोर्नेहरू, गिरिबन्धु चोर्नेहरू, उहाँ अर्को विभिन्न यी जे चाहिँ चोरी छन्, नीतिगत रूपमा गरिने चोरीहरू, देश लुटाइको तहमा पुग्ने चोरीहरू, वाइट बडी चोर्नेहरू, यी चोर्नेहरूभन्दा बरु ती दुई गेडा चोर्नेहरूलाई चाहिँ भनेर सामाजिक सञ्जालले एक खालको समवेदना पनि प्रकट गरेको छ नि।
त्यो बिचरा त्यो विवेक प्रयोग गर्न नजाने, विवेकमा बन्धक लागेकाहरू बिचराले त्यो भने।
फेरि
हेर्नुहोस्, ठिक छ, गिरिबन्धु खायो होला, यति खायो होला, उम्नी खायो होला, बाँसबारी खायो होला, बाल मन्दिर खायो होला, त्यसको त कानुनी उपचार छ नि त, मुद्दा मामला चलिरहेछ, कानुनी उपचार छ। तर त्यो चाहिँ मिल्ने, यो चाहिँ नमिल्ने भन्ने यो भाष्य छ नि, यो चाहिँ तिनको बुद्धिमा कहिले चाहिँ तपाईँको चाहिँ त्यो बुद्धिको बिर्को खुल्ने लाग्यो। हेर्नुहोस्, चोर चोरै हो नि, सियो चोरे पनि चोरै हो, तोलाका तोला किलोको किलो सुन चोरे पनि चोरै हो।
चोर चोरै हो। चोरै हो।
हेर्नुहोस्, त्यस कारणले गर्दा यस्तो भाषा सिर्जना गरेर मिनबहादुर गुरुङको भाटभटेनी चोर्दा चाहिँ राम्रो हो भन्ने किसिमको भाषा जो सामाजिक सञ्जालमा केही लठुवाहरूले चाहिँ तपाईँको चाहिँ सिर्जना गरेका छन् त्यो होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ नितान्त एउटा व्यवसायमाथिको प्रहार हो।
यस्तो पनि गराइरहन्
हेर्नुहोस्, धन्न त्यहाँ एकजना सुरक्षा गार्डले चाहिँ गोरु चुटाइ जस्तो चुटेछन् र त्यत्रा चाहिँ आन्दोलनकारीहरूलाई उनले त्यहाँ भगाउन सफल भएर ठुलो क्षति हुन पाएन।
होइन, उनलाई सम्मान पनि गरियो नि ती सुरक्षा गार्ड दुलप्रसाद पराजुलीलाई, जुन हिसाबले 5 लाख बढीले सम्मान गर्यो भाटभटेनी, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो कामको सम्मान भन्ने कुरा होइन गरे पछाडि नै चाहिँ तपाईँको चाहिँ फेरि हौसला मिल्छ। हेर्नुहोस्, जब उनले त्यहाँ ज्यानको बाजी मारेर चाहिँ उनी भिडिया छन् त्यहाँ, ती कृष्ण पराजुली भन्ने होइन, कृष्ण भनेर बोलाउने गरेका रहेछ उनलाई, हो पराजुलीलाई, कि उनले त्यहाँ उनी माथि नै जे पनि हुन सक्थ्यो, आन्दोलनकारीले जे पनि गर्न सक्थे।
दुलप्रसाद कृष्ण, हजुर।
हेर्नुहोस्, त्यस्तो परिस्थितिमा पनि आफ्नो व्यवसायिक, हेर्नुहोस्, आफ्नो जागिरे पेसाको धर्म निभाएर उनले ड्याङ्का ड्याङ गोरु चुटाए जस्तो गोरु चुटाएर त्यहाँ सबलाई चाहिँ धपाउन सफल भए, ठुलो क्षतिबाट चाहिँ बचाउन सफल हुनुभयो। होइन भने यिनीहरूले चाहिँ तपाईँको चाहिँ भाटभटेनीमा पनि चाहिँ तपाईँको चाहिँ क्षति मात्रै, सिसा मात्रै फुटाउने होइन, यिनीहरूले आगै लाउनु पर्ने स्थिति त्यस्तो रहेछ नि त, देख्यो नि त, आगै लाउन सक्ने रहेछ नि यिनीहरूले। हेर्नुहोस् होइन, उता लायो नि त आगो। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम ती सुरक्षा गार्डहरूले आफ्नो धर्म निभाए, आफ्नो पेसाको चाहिँ तपाईँको चाहिँ इज्जत राखे र आज सम्मानित भए। हेर्नुहोस्, एकजनालाई 5वटा फुली बढुवा भयो एकैचोटि होइन, चाहिँ तपाईँ 5 ग्रेड बढुवा गरियो, 5,01,000 चाहिँ तपाईँ 111 पुरस्कार दिइयो, अरूलाई पनि पुरस्कार दियो, दुबौको माला लगाएर। हेर्नुहोस् त, यो चान्चुने कुरा होइन नि। त्यस कारणले गर्दाखेरि फेरि 20-22 वर्षदेखि भाटभटेनीमा चाहिँ सुरक्षा गार्डको अफिसरको रूपमा उनी कार्यरत रहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो पहिलो कुरो त यस्ता किसिमका चाहिँ गतिविधि गर्नु उच्छृङ्खल गतिविधि हो। र अरू व्यवसायहरूलाई पनि म भन्छु कि आज भाटभटेनीमा मात्रैमा त्यहाँ ढुङ्गामुढा भयो, सामानको चोरी भयो, भोलि यस्तै आन्दोलनमा तपाईँहरूको पनि चोरी होला, तपाईँ एकजुट भएर यसको तपाईँहरूले प्रतिकार गर्नुपर्छ। हेर्नुहोस्, भोलि तपाईँहरूलाई नै पर्छ, आज खुच्चुक नबन्नु होला। हेर्नुहोस्, तपाईँहरू एकजुट हुनुपर्छ व्यवसायीहरू, र यस्ता किसिमका हरकतहरू भोलिको दिनमा हुनै नदिनुको निमित्त चाहिँ तपाईँको चाहिँ तपाईँहरूले पनि त्यही किसिमको प्रतिकार गर्नुपर्छ। एक दोस्रो कुरा, मिनबहादुर गुरुङ यो राज्यभित्रै व्यापार व्यवसाय गरेका छन्, यही राज्यको कम्पनी कानुन अन्तर्गत रहेर के कति राज्यलाई दस्तुर तिर्नुपर्छ त्यो तिरेर हरेक वर्ष अडिट रिपोर्ट बुझाएर कर तिरेर चाहिँ यो देशभित्र व्यापार व्यवसाय गरिरहेछन् भने उनले तिरेको त्यो अरबौँ करको पैसा त सुरक्षाकर्मीको ड्रेसमा गयो होला, खानेकुरामा पनि गयो होला, तलबमा पनि गयो होला, अनि राज्यले उनलाई सुरक्षाकर्मी दिनु पर्दैन? यस्तो हुँदैछ भन्ने थाहा भइसके पछाडि बाक्लो सुरक्षाकर्मी चाहिँ हामीले व्यवसायलाई पनि बचाउन पर्छ, उसको व्यवसाय पनि बचाइदिनु पर्छ भनेर होइन, हामीले ऊबाट कर लिने मात्रै होइन, हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी पनि चाहिँ तपाईँ व्यवसायप्रति छ, त्यो हामीले पनि वहन गर्नुपर्छ भनेर त्यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी पठाइदिनु पर्दैन भाटभटेनीमा।
हजुर।
तर त्यो राज्यले गरेन, त्यहाँ राज्य चुक्यो। त्यस कारणले गर्दाखेरि आज जुन ढङ्गले चाहिँ मिनबहादुर गुरुङको मैले त्यो सबै चाहिँ भिडियो सुने, सुन्दाखेरि चाहिँ आदरणीय मिनबहादुर गुरुङले पोलिटिकल्ली पनि र व्यावसायिक हिसाबले पनि करेक्ट चाहिँ त्यहाँ कुरा गर्नुभएको छ र भोलिका दिनहरूमा यस्ता कुराहरू नहोस् भनेर सरकारलाई चाहिँ उहाँले सुझाव पनि दिनुभएको छ। एक हिसाबले भन्नुपर्दाखेरि सरकारलाई चेतावनी पनि दिनुभएको छ कि म करदाता मात्रै होइन, मलाई तिमीहरूले चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीको सेवा सुविधा पनि दिनुपर्छ, मेरो व्यवसाय पनि जोगाइदिनुपर्छ। एक्लो त्यो कृष्णप्रसाद पराजुलीले मात्रै त्यत्रो सुरक्षा गर्ने अनि राज्य चाहिँ मुखदर्शन भएर बस्ने, त्यो त हुँदै हुँदैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो गम्भीर त्रुटि आन्दोलनकारीबाट पनि भएको छ। आन्दोलन सडकमा गर्ने हो, शान्तिपूर्ण गर्ने हो। अब अर्को पाटो मैले अघि पनि भने फेरि पनि भन्छु कि पूर्व सुरक्षाकर्मीहरूले नै सरकारले अलि बढी बल प्रयोग गर्यो पनि भनेका छन्। यो विषयमा पनि त छानबिन आयोग गठन गर्न पर्दैन। गृहमन्त्री यस्तो असक्षम भइसके पछाडि उनले राजीनामा दिन पर्दैन। गृहमन्त्री अझै पदमा बसिरहन सुहाउँछ त? त्यो सुहाउँदै सुहाउँदैन।
भनेको के गृहमन्त्रीले राजीनामा दिनु पर्यो?
हेर्नुहोस्, राजीनामा तुरुन्तै, गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ। किन भन्दा व्यवसायीहरूको व्यवसाय पनि सुरक्षित गर्न सकेन राज्यले, त्यो कमान्ड गृहमन्त्रीले सम्हालेको।
किन?
अर्को जनताको निजी सम्पत्ति पनि सुरक्षा गर्न सकेन घर आगो लागि भएको छ। अर्को जनताको जीवधनको पनि सुरक्षा गर्न सकेन, मान्छेको ज्यान गएको छ, हस्पिटलमा चाहिँ अहिले भरिएको अवस्था छ। हेर्नुहोस्, त्यो दिन त दुई दिन मात्रै गोली लाग्यो भनेको त अब अहिले हिसाब गर्दै आउँदाखेरि अश्रु ग्यास चाहिँ 600-700, गोली नै 76-77 कति भनेर आइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि गृहमन्त्रीले यो विषयमा तुरुन्त ती निजी घरवालाहरूको क्षतिपूर्तिको व्यवस्था, व्यवसायीको व्यवसाय भएको क्षतिपूर्तिको चाहिँ त्यो व्यवस्था र जो जो घाइते भएका छन् उनीहरूको उपचारको व्यवस्था र मृतकलाई चाहिँ राहतको व्यवस्था गर्नु भएन भने तुरुन्त उहाँले त्यो पदमा बसिरहनु पनि कुनै औचित्य छैन, त्यो पद उहाँले ओगटेर बस्नुको कुनै पनि अर्थ छैन।
अब यहाँले त्यो खालको माग गर्नुभयो, तर एउटा सामान्य विषय, तर कोही व्यक्तिको अनाहकमा दुःख पाएको विषय सामान्य सेन्समा तर गम्भीर देखिन्छ। कसैको आन्दोलनमा अनाहकमा कोही आम नागरिकले चाहिँ त्यहाँ अब कसैले त ज्यान गुमाइसके, गोली प्रहार हुनु परेको छ, त्यो पनि फेरि प्रदर्शनी स्थलमा होइन, कोटेश्वरमा पढेर फर्कँदै गरेका विद्यार्थीमाथि ती दुई दाजुबहिनी जसले दुवैजनाले गोली खेपे। यो देशमा मानवाधिकार कर्मीहरू होलान्, राजनीतिक कर्मीहरू होलान्, यहाँ यदि दलका तिनीहरू कुनै सङ्गठनका भएका भएदेखि अहिले त्यही विषयलाई लिएर कत्रो उचालिन्थ्यो होला। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, गम्भीर विषय यो कि यो देशमा मानवाधिकार भन्ने त्यत्रो चाहिँ संस्था छ, राज्यले तलब भत्ता गाडी सेवा सुविधा दिएर पालेर राखेको छ। हेर्नुहोस्, हरेक जिल्लामा शाखा छ, तर त्यो मानव अधिकार भन्ने त्यो संस्था आजसम्म बोलेन। सामान्य नागरिक बहिनी जागिरबाट आउँदै गर्दाखेरि यस्तो हुल्दङ्गा भएर रहेछ भनेर दाई बहिनी लिन गएको अवस्था छ। ढोकामा छिर्न लाग्दाखेरि ढोकाकै छेउमा दाजु बहिनीलाई नि गोली लागेको छ, पालै पालो गोली लागेको छ। हेर्नुहोस्, यस्तो अवस्थामा अर्को एकजना ती ड्राइभर जो तिनकुनेमा मारिए, उनी किर्तिपुरबाट बल्खु गाडी बनाउन आएका रहेछन्, टाटा सुमो चलाउँदा रहेछन्, हेटौँडादेखि चाहिँ बल्खुसम्मको गाडी बिग्रेको छ बनाउन जान्छु भनेर आएको मान्छे बल्खुबाट त्यो अब भनौँ न अब चाहिँ त दशा लागेको उनी तिनकुनेतिर हान्ने। हेर्नुहोस्, त्यस पछाडि गोली लाग्यो। त्यो गोली लागेको घटना पनि सामान्य जस्तो देखिन्छ केही टेलिभिजनहरूको फुटेज हेर्दाखेरि। हेर्नुहोस्, किन भन्दा हामी त्यहाँ गएको पनि थिएनौँ, त्यस कारणले गर्दाखेरि हामीलाई थाहा हुने कुरा भएन, तर टेलिभिजनको फुटेज हेर्दाखेरि त्यो देखिन्छ, केही टेलिभिजनहरूले त्यो फुटेज त्यहाँ देखाए। अब यस्तो अवस्थामा न बुद्धिजीवी बोल्छ, न नागरिक चाहिँ तपाईँ अधिकार कर्मीहरू भन्ने पहेँला सेता लुगा लाउनेहरू बोल्छन्, हेर्नुहोस्, न चाहिँ मानव अधिकार आयोग बोल्छ, न बारबाई मिडियाले चाहिँ खबरदारी गरेर चाहिँ होइन तुरुन्त चाहिँ राहतको व्यवस्था गर्नु पर्यो भनेर त्यो चाहिँ बोल्छ। हेर्नुहोस्, आज दलको सदस्यता चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे अरू दल हुन्, उनको क्रियाशील र सङ्गठित सदस्य खल्तीमा नभइकन कुनै व्यक्तिको ज्यान जाँदा पनि त्यो व्यक्तिको ज्यान जाने चाहिँ कुकुरको मराइ हुने रहेछ। हेर्नुहोस्, कुकुर बिरालो मरेको जस्तो भन्दाखेरि अलिकति असभ्य सुनिन्छ, तर त्यस्तो मराइ भयो। हाम्रो बोलचाली भाषा भन्छौँ नि होइन, यस्तो मराइ भयो भनेर त्यस्तो हुने रहेछ। हेर्नुहोस्, खोइ त कोही पनि बोलेन। आज त्यही चाहिँ घाइते भएका अथवा मृतकहरू एमाले काङ्ग्रेस माओवादीको भइदिएको भए आज सडक चाहिँ तपाईँको चाहिँ पुरै जाम हुन्थ्यो। हेर्नुहोस्, कति चाहिँ अरू पनि क्षति हुन्थ्यो होला, कति ठुला ठुला आन्दोलन हुन्थ्यो होला, 77 जिल्लाको सदरमुकाम चाहिँ बन्द हुन्थ्यो होला, नेपालै बन्दको स्थिति हुन्थ्यो होला। हेर्नुहोस्, त्यो देखिएन। भनेपछि पछाडि यहाँ त नेपाली मात्रै भएर त हरिजी बाँच्न पनि गाह्रो छ, नेपाली मात्रै भएर चाहिँ, त्यो पनि स्वतन्त्र भएर त अझै बाँच्न गाह्रो छ। तपाईँसँग तपाईँ बाँच्न मन छ भने, तपाईँले चाहिँ न्याय पाउने हो भने तपाईँले कतै न कतै आफ्नो शरीरको चाहिँ तपाईँको चाहिँ अङ्गहरूमा कतै न चाहिँ पकेटहरूमा कतैतिर चाहिँ कि फलानु चाहिँ बा भनेर ट्याटु हाल्न पर्यो अङ्गमै। हेर्नुहोस्, नेताहरूको त्यो भयो भने पहिचान हुन्छ, हाम्रो पार्टीको भन्ने थाहा हुन्छ कि त्यो पार्टीको चुनाव चिन्हको ट्याटु हान्न पर्ने भयो, होइन भने सदस्यता कार्ड खल्तीमा बोकेर हिँड्न पर्यो, होइन भने तपाईँले त न्याय पनि नपाउने रहेछ, तपाईँको निमित्त त लड्ने मान्छे पनि नहुने रहेछ। हेर्नुहोस्, यहाँ त हो त्यस्तै स्वतन्त्र व्यक्तिहरूको निमित्त चाहिँ मानव अधिकार चाहिँ हामीले चाहिँ खोज्नुपर्छ भनेर त्यो राष्ट्रिय मानव अधिकार आयोग गठन भएको होइन। तपाईँले अघि हेर्नुभयो नि, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यको चाहिँ पोस्ट, उहाँले भन्नुभएको छ त, खै त आज यहाँ मानवाधिकार आयोग देखेन, बौद्धिक देखेन, बुद्धिजीवी देखेन, मर्ने त मरे, हामी बाँचेका पनि मरे जस्तो भयो भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। कति मार्मिक छ। तर त्यो स्ट्याटस एकछिनमै गायब भयो अरे। हेर्नुहोस्, उहाँले फेरि अर्को स्ट्याटस लेख्नुभयो, अहिले भर्खर लेखेको मेरो स्ट्याटस एकछिनमै गायब भयो भनेर उहाँले लेख्नु भएको छ। भनेपछि पछाडि त यहाँ अधिकारको कुरा गर्छन्, हेर्नुहोस्, गोष्ठी गर्छन् ठुला ठुला, होइन, चाहिँ बाहिरबाट डलर ल्याउँछन्, युरो ल्याउँछन्, पाउन्ड ल्याउँछन्, हेर्नुहोस्, ह्युमन राइटका कुरा गर्छन्, हेर्नुहोस्, होइन, वुमन राइटका कुरा गर्छन्, के के कुरा गर्छन्। अब ती चाहिँ तपाईँको चाहिँ चेलीको गोली लागेर अलि अचेत अवस्थामा हुनुहुन्छ, तर त्यहाँ महिलाको सन्दर्भमा बोल्ने संस्थाहरू यत्रा छन्, उनीहरू पनि बोलेका छैनन्, तै चुप मै चुप छ। राष्ट्रिय मानवाधिकार बोल्दैन, अथवा अधिवक्ताहरू समेत पनि हेर्नुहोस् बोलिदिन पर्ने, उहाँहरू पनि चाहिँ खुलेर बोल्न चाहनु भएको छैन, किन भन्दा उहाँहरू सबै पार्टीको लगाममा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ व्यक्ति अथवा चाहिँ जनताको जीवधनको चाहिँ क्षति हुँदाखेरि राज्य बोल्न पर्छ, राज्यका विभिन्न संवैधानिक अङ्गहरू बोल्न पर्छ र नागरिक समाज र बौद्धिक वर्ग बोल्न पर्छ, मिडियाकर्मीले बोल्न पर्छ। बोले पछाडि नै चाहिँ तपाईँको त्यहाँभित्र भएका रहस्यहरू बाहिर आउँछन् कि तपाईँ र मलाई पनि थाहा छैन त्यही दिन त कि दाजुबहिनीलाई पनि गोली लागेको छ भन्ने कुरा भोलिपल्ट पर्सिपल्ट मात्र थाहा भयो। हेर्नुहोस् त,
होइन, यो त थाहा नभएका कैयन लुकेकै छ नि। जस्तो प्रहरीले पत्रकारै सम्मेलन गरेर के भनेको छ भने 20 जनामाथि चाहिँ गोली प्रहार भएको छ, जसमा 2 महिला र 18 पुरुषलाई गोली लागेको छ, 13 जना अझै अस्पतालमा उपचाररत छन्।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, 20 मध्ये 2 जना मृत्यु हुनेको कुरा आयो, अर्को 2 जनाको अहिले कुरा आयो, अरूको त हामीलाई पनि थाहा छैन अहिले पनि, अहिले भर्खर थाहा पाउनु पर्यो।
प्रहरीले प्रेस मिट गरेर भनेको छ।
ल हेर्नुहोस्, यस्तो सूचनाको पहुँचबाट हामी राजधानीमा बस्नेहरू पनि सूचना पहुँचबाट चाहिँ तपाईँ यसरी बाहिर छौँ। हेर्नुहोस्, हामी समेत पनि चाहिँ तपाईँको सूचनाको यथेष्ट चाहिँ तपाईँको चाहिँ त्यो पहुँचमा पुग्न सकेको अवस्था रहेनछ। भनेपछि पछाडि मैले पनि हिजो मात्रै सुने बेलुका कि सिभिल हस्पिटल त भरिभराउ छ, घाइते र चाहिँ गोली लागेकाहरूले, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो राज्यको दायित्व हुन्छ र राज्यभित्रका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ खोल ओढेका होइन चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थादेखि लिएर एउटा स्वतन्त्र चाहिँ तपाईँको व्यक्तिहरू बौद्धिकहरूको यो दायित्व हुन्छ। पहिलो कुरो त राज्यले खोजी गर्न पर्थ्यो, गृह मन्त्रालयले खोजी गर्न पर्थ्यो, कति गोली लाग्यो कति घाइते उसले खोजी गर्ने हो र उसैले सार्वजनिक गर्ने हो। कमसेकम प्रहरीले आज सार्वजनिक गरेछ, यो चाहिँ ठिक गर्यो उसले। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरूको सन्दर्भमा हामीले अब भन्न सक्ने भनेको के हो भन्दा मृतकलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न सक्ने अवस्था हो। राज्यले राहतको व्यवस्था गरोस् होइन, उनीहरूको परिवारलाई रोजगारी दियोस् होइन, र बालबच्चाको शिक्षाको ग्यारेन्टी गरिदियोस् चाहिँ, र घाइतेहरूको चाहिँ उनीहरूको स्वास्थ्य लाभको कामना गर्ने हो। राज्यले चाहिँ औषध उपचार फ्रीमा गरिदियोस्।
होइन, राज्यले जस्तो तिनकुनेमा जो प्रदर्शनमा ज्यान गुमाउनेको परिवारलाई 10-10 लाख दिने निर्णय गरेको छ र अरू घाइतेहरूको उपचारको प्रबन्ध गरेको छ, राज्य कोणबाट बोलेको यो। अब तर मेन इस्यु चाहिँ जुन मैले अघि उठाएँ यहाँसँग, ती मानवाधिकारवादी भन्नेहरू कहाँ पुगे, यसमा यहाँले एक खालको प्रष्टीकरण पनि दिनुभएको छ। र प्रहरीले जुन हिसाबले यो 20 जनालाई गोली हानेको भनौँ, अब यो त्यो हदसम्म घटनाक्रम पुग्यो भनिसके पछाडि यसलाई अब आगामी दिनमा कुन रूपमा जान्छ? आन्दोलनकारीहरूले अहिले धवल शमशेर राणा र रविन्द्र मिश्रलाई त आस्थाको बन्दी हुन् यिनीहरू भन्ने कोणबाट जानुपर्छ भनिरहेछ। राज्यले यिनीहरू आस्थाका बन्दी होइनन्, आपराधिक समूह हुन् भनेर कारवाही गर्न अगाडि उद्यत भएको देखिन्छ। यो घटनाक्रमलाई चाहिँ कसरी?
अब हेर्नुहोस्, म यसमा क्लियर भनिदिन्छु, यो कार्यक्रमको प्रमुख आयोजक कमान्डर दुर्गा प्रसाई हो। अब उनी आफै अहिले फरार छन्, प्रहरीले भनिरहेको छ। नेपाल प्रहरीको विभिन्न संयन्त्र परिचालन गर्दा पनि उनलाई पक्रन सकेको छैन। म यहीँबाट चाहिँ उहाँलाई भन्छु कि तुरुन्त दुर्गा प्रसाईले आत्मसमर्पण गरून्। हेर्नुहोस्, आत्मसमर्पण गरून्। उनले चाहिँ तपाईँको प्रहरीमा समक्ष म अब यहाँ छु भनेर चाहिँ तपाईँको चाहिँ बोलुन्, विज्ञप्ति जारी गरेर हुन्छ कि के गरेर हुन्छ, उनले आत्मसमर्पण गर्नुको विकल्प छैन अब। किन भन्दा आज मात्र अर्को विशेष टोली खटाएको कुरा आइरहेको छ। भोलि दुर्गा प्रसाई भाग्दै गर्दाखेरि हामीमाथि पनि फायर भयो, त्यस कारणले गर्दा हामीले पनि उनलाई फायर गऱ्यौँ भनेर अर्को भवितव्य भयो भने के हुन्छ?
उनले फेरि भनिरहेछन् मलाई प्रधानमन्त्रीले गोली हान्न आदेश दिएपछि म भागेको भनेर।
हेर्नुहोस्, हो, अब उनी आफै त्यो भनिरहेछन्। अनि उनी आफै अहिले त जनताको अगाडि आत्मसमर्पण गर्दा पो उहाँको ज्यान जोगिन्छ त। हेर्नुहोस्, भोलि त मध्यरातमा चाहिँ पक्राउ पर्ने परिस्थिति होला, उनी एक्लै पर्लान्, के होला त्यो बेलाको परिस्थिति, अथवा भाग्न खोलान्, त्यो भाग्न खोज्दाखेरि प्रहरीले गोली चलाउनु पर्ने स्थिति हुन सक्ला। त्यस कारणले गर्दा म अहिले नै भन्छु, दुर्गा प्रसाईले त्यो दिनको घटनाको सन्दर्भमा जिम्मेवारी लिनुपर्छ। नेता यसरी भाग्न हुँदैन। जनताको छोरछोरीले सडकमा ढालेर, जनताको छोरछोरीले चाहिँ तपाईँको गोली खुवाएर दुर्गा प्रसाई भाग्न हुँदैन। उनले मध्य दिनको समयमा पत्रकारसहित राखेर, हेर्नुहोस्, पत्रकारै राखेर चाहिँ आत्मसमर्पण गर्नुपर्छ र राज्यको कानुन बमोजिमको सजाय भोग्न तयार हुनपर्छ। म तपाईँलाई एउटा मात्रै घटना भन्छु।
हजुर।
यत्रो व्यवस्था परिवर्तन गर्नको निमित्त लिडरको रूपमा चाहिँ आएको व्यक्ति छोडेर भाग्दाखेरि के हुन्छ भन्नुहोस् त? के मेसेज जान्छ? फेरि यिनीहरूको
होइन, दुर्गा प्रसाई भागेको छैन, सिंह हो सिंह भनिरहेका छन् नि उनी फेरि।
अब हेर्नु, त्यो अब चाहिँ तपाईँको चाहिँ खपतको निमित्त एउटा कुरा होला, हामीले रियालिटी कुरा गर्नुपर्छ। हेर्नुहोस् होइन, रियालिटी भन्दा चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ फलाना कुरा गर्थे भने भरमा हामी गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसले गर्दा 62-63 को आन्दोलनमा हेर्नुहोस् हरिजी, त्यत्रो चाहिँ तपाईँको 240 वर्षको राज संस्था फाल्ने आन्दोलन थियो। गिरिराज प्रसाद कोइराला मैदानमा थिए, माधव नेपाल मैदानमा थिए, अरू नेताहरू पनि सात दलका सातवटा नेताहरू एकै कुणा चाहिँ कोण बनाएर कोही कलङ्की, कोही गङ्गबु, कोही चाहिँ तपाईँको चाहिँ सातो बाटो, कोही कोटेश्वर, यसरी चाहिँ उनीहरूले आन्दोलनको नेतृत्व गरेका थिए। दैनिक मान्छे मारिएको थियो, दैनिक चाहिँ तपाईँको चाहिँ यो 76 मात्र होइन, त्यस्ता गोली त कति चले कति चले, घाइते अपाङ्ग कति भए भए, तैपनि ती नेताहरूले मैदान छोडेनन्, ग्राउन्ड छोडेनन्। हेर्नुहोस्, 19 दिन आन्दोलन चल्यो तर ग्राउन्ड छोडेनन्। घाइते भए, गिरिजाप्रसाद कोइरालाको टाउकै फुट्यो हेर्नुहोस्, र अरू नेताहरूको पनि युवा नेताहरूको टाउको फुट्यो, तर उनीहरूले ग्राउन्ड छोडेनन्। नेतृत्व कि गर्नै हुँदैन, गरिसके पछाडि ग्राउन्ड छोड्नै हुँदैन। त्यो त चाहिँ तपाईँको कायर भइहाल्छ नि, त्यो त डरपोक हुन्छ नि। त्यस कारणले गर्दाखेरि यसरी कायरतापूर्ण ढङ्गले आन्दोलन हुँदैन। अर्को कुरा, मैले हिजो मात्रै चाहिँ तपाईँको चाहिँ वरिष्ठ पत्रकार चाहिँ जीवराम भण्डारीको अन्तर्वार्ता सुन्दै थिएँ। उहाँले एक ठाउँमा चाहिँ बडो गजबको कुरा गर्नुभएको छ, योजनै रहन्छ आन्दोलनकारीको, सत्य साबित हो नि। 15 दिन 15 गते आन्दोलन भयो, 16 गते के गर्ने भन्ने पनि योजना रहन्छ, 17 गते के गर्ने भन्ने योजना छैन। घाइते भयो, अपाङ्ग भयो, के गर्ने योजना रहन्छ। धरपकड गर्यो, राज्यले चाहिँ सामदाम दण्डभेद चाहिँ प्रयोग गर्छ, हेर्नुहोस् के गर्ने केही योजना रहन्छ। त्यसै लैलैमा आन्दोलन भएको जस्तो देखियो। हावाको भरमा लैलैमा ल आहो भनेको छ, त्यो तपाईँको चाहिँ सडकमा जाउँ भनेको छ, त्यहीँबाट चाहिँ तपाईँको सिंहदरबार घेर्ने भनेको छ, त्यहीँबाट बालुवाटार घेर्ने भनेको छ, राजालाई हातमा समातेर चाहिँ नारायणभित्र चाहिँ हुल्ने भनेको छ। त्यो त्यति सजिलो छ त? संवैधानिक प्रक्रिया होला त्यसको, जसरी फालिएको थियो त्यसरी नै ल्याउन पर्ने होला। हेर्नुहोस्, त्यो त विधि र प्रक्रिया छ नि। अनि 15 गते त्यत्रो घटना भयो, 16 गते गर्ने कार्यक्रमको लिस्ट उहाँहरूसँग छैन, खाका छैन भने अनि कसरी आन्दोलन सफल हुन्छ? सफलै हुँदैन नि। यो त अहिले सरकार त माथि परिसक्यो, गणतन्त्रवादीहरू त माथि पर्यो, अहिले त क्याच्याक्क पारेर किचिदिए यिनीहरूलाई गणतन्त्रवादीहरूले। हेर्नुहोस्, उनीहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै मिले, समाजवादी सबै मिले, एकै किताबमा आए हेर्नुहोस् राजाको विरुद्धमा भनेर। अब यहाँ राजावादीहरू कोही आन्दोलनमा आएनन्, हेर्नुहोस् घरमै सुतेर बसे, नेतृत्व मन नपरेर। कोही पार्टीको पनि दुईवटा नेता मात्रै आए।
होइन, त्यहाँ एकजना
अब राप्रपाकै बुद्धिमान तमाङको मैले पूर्व गृहमन्त्री उहाँको चाहिँ आज अभिव्यक्ति सुन्दाखेरि त म छाँगाबाट हँसे जस्तो भयो।
अनि दुर्गा प्रसाईको फोटो राजाको फोटोसँगै देखेपछि मैले छोडेँ भनिरहेको छु नि।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, उहाँले आज त हाँसी मजाक गरेर ठट्यौलीपूर्ण ढङ्गले संसदीय समितिमा राप्रपाको माननीय, जुन पार्टीको माननीय त्यही मञ्चमा छ, अश्रु ग्यास खाइरहेछ एउटा माननीय, अर्को माननीयले चाहिँ के भने भन्दा राजाको भन्दा दुर्गा प्रसाईको ठुलो फोटो देखिसके पछाडि ओहो यो त भनेर म चाहिँ कार्यक्रममा नगइकन भागेँ भनेर भन्यो। अब राप्रपालाई राजा चाहिएको रहेछ, मैले त्यही भएर भने यिनीहरू अवसरवादीहरू हो। हेर्नुहोस्, यिनीहरूलाई दुई थान मन्त्री चाहियो हो, जब जम्मा दुई थान मन्त्री र एउटा राज्य मन्त्री, एक थान मन्त्री उपसहित हुनु पर्यो, अर्को फुल मन्त्री र एउटा राज्य मन्त्री भयो भने यिनीहरूले राजा साजा केही पनि भन्दैनन्, आफ्नो डम्फु बजाउँछन्, आफ्नो बाजा बजाउने हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरू अवसरवादी हो। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु, दिनभरि गणतन्त्रको भोज खाएर साँझ परे पछाडि महाराज भनेर चाहिँ तपाईँको चाहिँ राजासँग बास मार्न जाने, दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराजसँग घाँस बास मार्न जाने, यी अवसरवादीहरू हो।
यस्ता अवसरवादीहरूबाट न राजा आउँछ, बरु चुपो लाएर म त राजालाई के भन्छु भने तपाईँ अब चुपो लाएर जे जे राज्यले सेवा सुविधा दिन्छ त्यही लिएर बस्नुहोस्। यस्ता अवसरवादीहरूले चाहिँ उल्क्यायो भन्दैमा, यस्ता अवसरवादीहरूले चाहिँ तपाईँको चाहिँ तपाईँलाई चाहिँ राजा बनाइन्छ, शिरपेच लगाइन्छ भनेर अब तपाईँले नपत्याउनुहोस्। देखियो, फुटी देख्दा चाल पाइयो, केही भएन त। आज चाहिँ 15 गतेबाट कति भयो, आज कति गते भयो, 20-21 भइसक्यो होइन? खै त के हुन सक्यो? केही भएन। मर्ने मर्या मरे भयो, घाइते छँदैछ। हेर्नुहोस्, घाइतेका चाहिँ आमा बुवाको आँखामा चाहिँ आँसु सुकेको छैन, उता चाहिँ मृतकको परिवार अहिले पनि चाहिँ कानुनीको अवस्थामा छन्, भल्यानधारा आँसु बहिरहेको छ। हेर्नुहोस् त, बालबच्चा बिजोग भयो, श्रीमतीको सिउँदो पुछ्यो, भयो के? त्यस कारणले गर्दाखेरि म चाहिँ यो जुन आज चाहिँ अभिव्यक्ति उहाँहरूको नेताहरूबाट देख्दैछु, ऊ राप्रपाले देख्नु भएन, अस्ति विज्ञप्ति जारी गर्दै थियो, हाम्रा पार्टीका दुईजना नेताहरूलाई सरकारले रिहा गरेन भने 24 घन्टाभित्र हामी आन्दोलन गर्छौँ। खै त के आन्दोलन गर्ने? हेर्नुहोस् कति घन्टा बित्यो, हेर्नुहोस् त। अब उल्टो यहाँ चाहिँ तपाईँको चाहिँ दुईजना चाहिँ नेताहरू चाहिँ अब जागिनेवाला छ, जेलमै सड्नुपर्ने परिस्थिति हुनेवाला छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको राज्यद्रोहको मुद्दा, हेर्नुहोस् त्यता त्यता मुद्दाको त चाहिँ 25 वर्षसम्मको चाहिँ समयावधि रहेछ।
त्यसमा त अदालतले कुन रूपमा लिन्छ यो केसलाई र सरकारले पनि कसरी लिएर जान्छ त्यो एउटा पाटो भयो। तर यो प्रकरणमा अर्को एउटा आलोचनाको विषय चाहिँ जुन आएको छ नि, शेखर कोइराला यो समग्र घटनाक्रममा किन प्रतिक्रिया दिँदैनन् भनेर।
ल हेर्नुहोस्, यो पनि गम्भीर कुरा छ। यहाँ त के रहेछ भन्दा जब आगो दन्दन्दी बल्छ ताप्ने, हात तयार गर्ने, हेर्नुहोस् जब चाहिँ आगो निप्छ त्यस पछाडि चाहिँ साइड लाग्ने। हेर्नुहोस्, यो बुढापाकाले भन्थ्यो नि, बलेको आगो मात्रै ताप्छन् है, ठ्याक्कै देखेन। 25 गते एउटा माहौल देखियो, सबै बोले। हेर्नुहोस्, पार्टीभित्रै पनि एउटा एजेन्डा चाहिँ हिन्दू राष्ट्रको एजेन्डाको कुराहरू प्रवेश गर्यो, तर जब आगो निभ्यो त्यस पछाडि सबै पाखा लाग्यो। हेर्नु, त्यो चाहिँ तपाईँको चाहिँ ठुटो आगो नभएको ठुटो कसैले चाहिँ तपाईँको चाहिँ अपेक्षा गरेर बस्छ, तापेर बस्छ कसैले? त्यस कारणले गर्दाखेरि अब कोही पनि बोल्न छोडे। हेर्नुहोस्, र बोल्ने परिस्थिति पनि भएन। नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ, मैले त त्यही दिन भनेको थिएँ, हामी 76 वर्षको रिया लेखक आरे भएन भन्ने, अनि राजालाई चाहिँ 86 वर्षको अर्को रिया लेखक आरे मनपर्ने, यो हुँदै हुँदैन। मैले त्यही दिन भनेको थिएँ तपाईँलाई। हेर्नुहोस्, हामी इनफ is enough भन्ने, बुढाले भएन भन्ने, यी तिनवटा नेताहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने हामी, एमाले काङ्ग्रेस माओवादीकै भए पनि युवा पुस्ता ल्याउन अलि भिजन भएको भन्ने हामी, अथवा नयाँ दलको युवा ल्याउँ रवि जस्तो भन्ने, तर फेरि राजालाई चाहिँ फेरि त्यही नवराज सुवेदी मनपर्ने, हिजोको चाहिँ पूर्व पञ्चे मनपर्ने, 11 पनिको कम्पाउन्डमा बस्छन् रे, उनी त्यस्तै जमिनदार मनपर्ने रहेछ, शोषक सामन्त मनपर्ने भनिसके पछाडि शोषक सामन्तले त जनताको चुलो त देख्दैन नि। अनि हामीलाई त्यही दिनदेखिबाट फ्रस्ट्रेट भएको हामी त्यो हेर्नुहोस्, ए तरिका राजाले पनि के गरे यस्तो। अब अहिले हुँदा हुँदा त राजाभन्दा रवि चाहियो भन्न थालिसक्यो। हेर्नुहोस् मान्छे अहिले सडकमा रवि लामिछाने अस्ति के चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका थिए, आज राजाको चाहिँ विषयवस्तु नै सेलायो। मान्छेले 77 जिल्लामा रवि चाहियो, रवि चाहियो, रवि चाहियो भनेका छन्, राजाको विकल्प रवि हो भन्न थालिसक्यो मान्छेले। हेर्नुहोस्, उनले पनि त्यहाँ प्रश्न आफ्नो कुरा राखे, हो यस्तो राख्नु पऱ्यो, क्लियरली राख्नु पऱ्यो, के बोल्नु पऱ्यो, क्लियरली आफ्नो कुरा राख्नु पऱ्यो, भएको अन्याय के हो त्यो पनि राख्नु पऱ्यो, त्यो 5 बुँदे भएको पनि त्यो देखाउनु पऱ्यो नि त, खै देखाएको? हेर्नुहोस्, सहमति छ भन्ने फेरि नदेखाउने के भएको थियो? देखाउनु पऱ्यो नि। 5 बुँदे सहमति हो भने त्यो त यति बेला देखाउनु परेन, कहिले देखाउने हो? दुईजनाको त ज्यान गयो, 200 जना मरेपछि देखाउने हो राजाले पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा क्लियर छ। हेर्नुहोस्, हामीले कहीँ कतै चाहिँ तपाईँको जिब्रो चपाएर कसैको चाहिँ तपाईँको स्वरमा सुर मिलाउनु पर्ने आवश्यकतै छैन। कि हामीले भनेको के भन्दा यी पुरानो चाहिँ पुस्ताबाट भएन, हरेक पार्टीबाट नयाँ पुस्ताको जन्म हुन पर्यो र यी दलहरूले चाहिँ तपाईँको लुटी खाए, कसैले बेच्ने, मान्छेले बेच्ने, कुनै दलले चाहिँ देश कङ्गाल बनाउने, नेपालीको चाहिँ टाउकोमा 28 खरबको वरिपरि चाहिँ तपाईँको ऋण पुगिसक्यो, जन्मिँदै नेपालीले लाखभन्दा बढी चाहिँ अब चाहिँ टाउकोमा बोकेर आउनुपर्ने भइसक्यो। यो युगको अन्त्य गरौँ, एकचोटि विकल्प दिउँ भनेर हामीले बोल्यौँ, तर जो विकल्पको रूपमा आउन पर्ने मान्छे थियो उसले टाउको मात्रै हल्लायो, बुझ्यो मात्रै, मैले बुझेँ बुझेँ मात्रै भन्यो, तर बुझ्या देखिएन।
84मा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालले छोड्नुपर्छ भन्न थाले काङ्ग्रेसका एकजना महामन्त्री। छोड्लान्?
होइन। अब हेर्नुहोस्, यो कुरा चाहिँ ढिलो भयो, उहाँहरूले पहिले भन्न पर्थ्यो। 79कै निर्वाचन अगाडि नै उहाँहरूले छुटाउन सकेको भए आज यो फ्रस्ट्रेसन आउँथेन। ढिलै भए पनि उहाँहरूको बुद्धि पलाउँदैछ भन्ने म मान्छु। तर मलाई जहाँसम्म लाग्छ बरु कालले छोड्ला, यी तिनजना नेताले पद छोड्दैनन्। सत्य कुरा यो, हेर्नुहोस्, बरु कालले छोड्ला, हेर्नुहोस्, माफी चाहन्छु भनेर 10वटा जोडिसके पछाडि केही समय ल ठिक छ नि त भनेर कालले छोड्ला, तर यिनीहरूले चाहिँ पद छोड्नेवाला चाहिँ छैन। त्यो चाहिँ क्लियर छ त्यो कुरा।
होइन, टियुका भिसीले त छोडिदिए त पद, यस्तो हुन्छ र?
अब उनले भन्यो त त्यहाँ प्रष्टीकरण दिए नि के कारणले छोड्न पर्यो भनेर। टर्चर कति भोग्नु पर्यो रहेछ उनले, हेर्नुहोस्, मन्त्रीको टर्चर, प्रधानमन्त्रीको टर्चर, कति टर्चर खप्नु, फेरि युगसम्म पनि होइन त्यो पद। हेर्नुहोस्, उता विद्यार्थी सङ्गठनको केटो आएछ, टेबल बजाएर छ, हेर्नुहोस्, अर्को सङ्गठन आएछ टेबल ठोक्या छ, अर्को आएछ कालो मासुको बाल्टी बोकेर आएछ, हेर्नुहोस्। अनि उता प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ भएन भएन भनेर ग्याङ ग्याङ गरे गरेछ, हेर्नुहोस्। जनजातिको छोरो थियो बिचरा, उनले छोडिदिए, हेर्नुहोस्। बाहुन जस्तो हुँदैन नि, कुर्ची नै समातेर बस्ने क्या। जनजातिको छोरो कति उद्धार हुन्छ भन्ने कुरा त डाडा सन्दुकले देखाएको छन्, महावीर पुनले देखाएको छन्, कुलमान घिसिङले देखाए, हेर्नुहोस्। या आज मिनबहादुर गुरुङले देखाउनु भयो, हेर्नुहोस्। त्यसै गरी चाहिँ तपाईँको चाहिँ टियुको भिसीले पनि देखाउनु भयो। त्यस कारणले गर्दाखेरि फरक छ नि, पद अनुसारको फरक छ क्या। र उहाँहरूको पदमा लिप्त हुने उहाँहरूको व्यवहार पनि फरक फरक किसिमको छ। त्यही त म फेरि पनि अहिले के भन्छु भन्दा कि आन्दोलन भयो, शान्तिपूर्ण हुन पर्थ्यो, हिंसामा परिणत भयो। हिंसामा परिणत गर्नको निम्ति कसको भूमिका छ त्यो छानबिन गरौँ, कसको कमजोरी भयो त्यो छानबिन गरौँ र दोषी उप कारबाही गरौँ, कारबाहीको दायरामा ल्याउँ, त्यसमा कुनै पनि दुई मत छैन। यति यो बाहेक पनि चाहिँ आन्दोलनको कमान्डर नवराज सुवेदी घरमा नजरबन्दमा हुनुहुन्छ, दुर्गा प्रसाई फरार भएको सुहाएन। उहाँले तुरुन्त म अहिले उहाँलाई चाहिँ तपाईँको चाहिँ यहाँ मार्फत चाहिँ भन्न, यो मिडिया मार्फत भन्न चाहन्छु कि उहाँले कहीँ कतै सुन्नुभयो भने उहाँलाई आत्मसमर्पण गरेर, पत्रकार राखेर, आफ्ना वरिपरिका मान्छे राखेर आत्मसमर्पण गरेर राज्यको ऐन नियम कानुन अनुसार सजायको दायरामा आउनु नै बुद्धिमानी हुन्छ, होइन भने यसरी नै फरार हुँदै फरार हुँदै जाने स्थिति हो भने एक दिन न एक दिन त उहाँको हातमा हतकडी लागि नै हाल्छ। हेर्नुहोस्, किन भन्दा 42 वर्ष पछाडि पनि चाहिँ तपाईँको चाहिँ अभियुक्तहरूलाई समातेर ल्याएर हतकडी लागेको इतिहास छ। उहाँले अहिले नै विचार गरून् कि अप्रिय घटना नघटोस्। हेर्नुहोस्,
अनि यो हत्कडी त भन्नुभयो, अनि यो घटनाक्रममा राजालाई सबैले दोषी त देखाए, योजनाकार पनि माने, राजालाई चाहिँ हत्कडी लगाउन सक्छन् त? अब सरकारले कारवाही गर्न सक्छ? प्रधानमन्त्रीले संसदमा उभिएर त कुर्लिनु भयो, निर्मल निवासबाट लिएर जान सक्छ सरकारले? राजालाई पक्राउ गर्न सक्छ?
त्यो त म सम्भावना देख्दिनँ। त्यो त राजनीतिक कुरा भयो उहाँहरूको, यो चाहिँ जुङ्गाको लडाइँ हो। फेरि राजालाई त्यहाँबाट पनि चाहिँ तपाईँको लहर्छौँ अथवा मुख्य योजनाकार राजा हो भनेर उहाँले जो भनिरहनु भएको छ त्यो चाहिँ राजाको शक्ति क्षयीकरण गर्नको निमित्त अथवा राजालाई चेतावनी दिने ढङ्गले उहाँहरूले बोल्नु भएको हो। फेरि पनि दायाँ बायाँ गऱ्यौँ भने चाहिँ हामी छोड्दैनौँ है। अहिले सुरक्षाकर्मी मात्रै खोज्छौँ 10 जना, सेटै परिवर्तन पनि गराइदिइसक्यौँ, भोलि फेरि पनि चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गऱ्यो भने चाहिँ ठिक हुँदैन है भनेर चाहिँ अहिले दलका नेताहरूले चेतावनी दिएका हुन्। होइन, यो जुङ्गाको लडाइँ हो। यिनीहरूको हुती चाहिँ राजालाई जेलै हाल्ने, राजाको हातमा हतकडी लाउने हुती तिनीहरूको छैन।
होइन, यो कोही पासपोर्टै रद्द गर्ने भनेर पनि हिँडेका छन्, के हो यो? राजाको पासपोर्ट रद्द गर्ने भन्छन्, गर्छन् भने यो
अब यस्तो हो, त्यही मैले अघि भनिहालेँ नि तपाईँलाई, यी जे जे कुराहरू यिनीहरूले गरिरहेछन् त्यो चाहिँ तर्साएको हो क्या।
त्यो हुती छैन।
हेर्नु, हुती छैन, यिनीहरूको खुट्टी देखेर चाल पाइसक्यौँ हामीले। पूर्व चाहिँ तपाईँको चाहिँ राजाको हैसियतले उहाँहरूले पनि मानेको परिस्थिति हो। त्यति बेलै पनि चाहिँ तपाईँको ज्यान जीवधनको सुरक्षा गर्छौँ हामी, होइन, अब भन्ने सरकारले गर्छ भनेर नै राज्यले दिएको सेवा सुविधा लिएर बस्नु भएको उहाँले सेवा सुविधा मागे पनि होइन। त्यस कारणले गर्दाखेरि यो हतकडी लाउने कुरा, जेल खोज्ने कुरा, राजाको पासपोर्ट रद्द गर्ने कुरा, यो चाहिँ तपाईँको चाहिँ उहाँहरूले चेतावनी दिएको हो, होइन। यो चाहिँ तपाईँको चाहिँ तर्सन सकिन्छ कि अलि लाइनमा ल्याउन सकिन्छ कि भनेर मलाई त्यो गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। फेरि अब सुरक्षाकर्मी नै अथवा चाहिँ सेवा सुविधा नै खोज्ने हो भने राज्यका कति भिभिआइपी भिआइपीहरू छ बरु तिनीहरूको खोज, 5,000को वरिपरि पुगिसके रे, त्यो भयो भने राज्यलाई राहतै हुन्छ होइन भने यो राजालाई यो भनेर चाहिँ यिनीहरूले चाहिँ अलिकति बढी दम्म देखाएको हो। यो जुङ्गाको लडाइँ हो, राजनीतिक कुरा हो यो। त्यो राजाले पनि बुझेका छन्, मलाई यिनीहरूले हत्कडी लाउन पनि सक्दैन, मेरो पासपोर्ट रद्द गर्न नि सक्दैन होइन, यसो मलाई चाहिँ 10 जना सुरक्षा घटाएर यसो यिनीहरूले चाहिँ खबरदार भन्न खोजेको हो। त्यो कुरा राजाले पनि बुझिसकेका छन्। राजाकै चाहिँ तपाईँको चाहिँ दरबारकै चाहिँ तपाईँको चाहिँ संवाद सचिवको पनि एउटा विज्ञप्ति आइसक्यो, राजाको त्यहाँ कुनै पनि संलग्नता छैन होइन, उहाँले गर्न लगाएको पनि होइन, न उहाँ प्रत्यक्ष सहभागी हुनुभएको छ। मञ्चमा राजा हुन्छन् र त्यहाँ मञ्चमा त्यो सभाको सभापतित्व राजाले गरे हो, प्रमुख अतिथि राजा हो, आयोजक श्री 5 ज्ञानेन्द्र हो, त्यो केही पनि होइन। त्यस कारणले गर्दाखेरि यो राजामाथि चाहिँ बेकाममा हिलो छेप्ने काम भएको हो। यो हिलो छेप्ने काम गर्न जरुरी पनि छैन। र मैले फेरि पनि भन्छु कि घटनाको सत्य तथ्य छानबिन हुनपर्छ। दुर्गा प्रसाईजीले चाहिँ आत्मसमर्पण गर्नु नै उहाँको निमित्त कल्याण हुन्छ।
समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।